कुनै पनि मान्छे कतिको इमान्दार हो भनेर चिन्नुपर्छ भने त्यसले कस्ता पुस्तकहरू पढ्छ भनेर थाहा पाउनुपर्छ जस्तो लाग्छ मलाई, होइन? कुनै पनि मान्छेले कस्ता पुस्तकहरू पढ्छ भन्ने कुराका आधारमा उसको चाहिँ ध्यान कहाँ रहेछ भन्ने कुरा पनि देख्छौँ। त्यसैले अब हामीले अहिले नयाँ पुस्ताले पढ्ने भनेको चाहिँ अब हामी पूर्वीय दर्शनमा रुचि राख्ने मान्छे पनि हौँ। हाम्रो पूर्वीय दर्शनसँग झुकाव भएका किताबहरू, समाजसँग मिल्ने खालका पुस्तकहरू, होइन? र कहिले चाहिँ अब ग्लोबल दुनियाँमा अरूसँग इन्फर्मेटिभ हुने खालका पुस्तकहरू पनि हेर्नुपर्छ जस्तो लाग्छ। मैले योभन्दा अगाडि जो युवल हरारीको एउटा चाहिँ यो नेक्सस भन्ने एउटा पुस्तक भर्खर मैले पढेर सिद्ध्याएको पुस्तक हो त्यो, होइन? त्यसमा चाहिँ हाम्रो आर्टिफिसियल इन्टेलिजेन्सले हामीलाई कसरी प्रभाव परिरहेको छ, इन्फर्मेसनको कस्तो प्रभावहरू छ, हाम्रो सोसाइटीमा कसरी चेन्ज भएको छ भन्ने बारेमा वर्णन पनि गरिएको छ। त्यसैले हामी अब यङ पुस्ता, आगामी पुस्ताहरूले चाहिँ समाजलाई कसरी रूपान्तरण गर्न सक्छौँ, हाम्रो पुरानो दर्शन कस्तो प्रकारको थियो, आधुनिक दर्शनहरू हामी कसरी रूपान्तरित हुने भन्ने दुईटाको फ्युजन, अब हामी दुईटाको फ्युजनमा जानुपर्छ जस्तो लाग्छ। त्यसैले नयाँ सभ्यताको बारेमा पनि जानकारी गराउने, तर समाजलाई कसरी परिष्कृत गर्न सकिने भन्ने खालका पुस्तकहरू चाहिँ अबको नयाँ पुस्ताहरूले हेर्नुपर्छ। त्यसले हामीलाई पनि आफूलाई पनि आचारयुक्त बनाउनलाई सहयोग गर्छ जस्तो लाग्छ।